के भन्छौँ, मैले हामीलाई आफ्नै आत्मअनुशासनका लागि पनि भन्न खोज्या हो। हरेक वर्ष हुने चैतन्य एकाडेमीको नीति बहसको यो 12औं संस्करणमा यहाँहरूलाई हार्दिक स्वागत छ। एउटा रोचक कुरा त के हो भने यसप्रतिको मोह र अनुराग कस्तो रहेछ भने केही केही सहभागी चाहिँ अविच्छिन्न रूपमा 12 वर्षदेखि चाहिँ लगातार रूपमा सहभागी हुनुहुने रहेछ र यो प्रेक्षालयभित्र भौतिक रूपमा उपस्थिति हुने 100 देखि 150 जना भनेको चाहिँ यो एउटा नेपाल हो, यो नमुना नेपाल हो। यहाँ सातै प्रदेशका प्रतिनिधिहरू सहभागी हुनुहुन्छ र यो यहाँ राजनीतिज्ञ पनि सहभागी हुनुहुन्छ, निजामती सेवाको स्थानीय तह, त्यसै गरी प्रादेशिक संरचना र सङ्घीय संरचना गरेर सबै तहका जति हुनुहुन्छ त्यसले चाहिँ नेपाललाई रचनात्मक र सकारात्मक रूपमा कुनै न कुनै रूपमा आफ्नो योगदान दिन सकौँ र यो नीति बहसको सहभागिताले थप केही सिकौँ र केही सिकाउँ भन्ने प्रयोजनबाट यहाँ सहभागी हुनुभएको छ र यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु र विलम्ब नगरी म हाम्रो सत्रतर्फ लाग्दैछु। हाम्रो विषय छ हरित आर्थिक विकासमा निजी क्षेत्रको भूमिका र छलफलका लागि हामीसँग सहभागी हुनुहुन्छ। यो हरित विषयसँगै प्रत्यक्ष कतिपय विषय जोडिन्छन्, कतिपय परोक्ष रूपमा जोडिन्छन्। मनोज गोयल चाहिँ यस्तो पात्र हुनुहुन्छ जो नेपालमा क्लिन इनर्जी डेभलपमेन्ट ब्याङ्क भन्ने हुन सकोस्, दिगो हुन सकोस् भन्ने प्रयोजनबाटै खोलेको ब्याङ्कको उहाँ प्रमुख कार्यकारी अधिकृत हुनुहुन्थ्यो र अहिले त्यही ब्याङ्क मर्ज भएको एनएमबी ब्याङ्कको उहाँ अहिले अध्यक्ष हुनुहुन्छ। त्यसैले गर्दाखेरि सम्भवतः त्यो हरित अर्थतन्त्र र हरितपनलाई प्रवर्धन गर्न सक्ने सबैभन्दा त्यसलाई केन्द्रमा राखेर आफ्नो काम गरिरहेको ब्याङ्कको अध्यक्ष भएका कारणले गर्दाखेरि यसलाई सबभन्दा ठुलो रूपमा पैरवी गर्न सक्नुहुन्छ। म मनोजजीलाई हार्दिक स्वागत गर्छु। त्यसै गरी उमेश श्रेष्ठ, व्यक्ति एक तर पहिचान अनेक। उहाँ के राजनीतिज्ञ अथवा शिक्षाको क्षेत्रमा त नेपालको सबैभन्दा बढी विद्यार्थीहरूलाई पठन पाठन गराउन सक्ने विषयदेखि लिएर पछिल्लो समय उहाँको नयाँ चिनारी थपिएको छ कृषि। कृषि पनि दिगो किसिमको कृषि हुन सकोस्, जीवनसँग जोड्न सकियोस् भनेर कृषिलाई पनि सानो आयाममा मात्रै होइन, यसलाई उद्योगसँग पनि जोड्न सकिने र ठुलो अर्को व्यापारिक घराना भाटभटेनी डिपार्टमेन्टल स्टोरको मिनबहादुर गुरुङजीहरूसँग मिलेर चाहिँ यो उत्पादित वस्तुहरूलाई दिगो रूपमा भण्डारण गर्न सकियोस् भनेर देशका विभिन्न ठाउँहरूमा ठुलो मल्टी स्टोरेज च्याम्बरहरू स्थापना गर्दै हुनुहुन्छ। त्यो अभियानमा हुनुहुन्छ। उहाँ हाइड्रोदेखि लिएर नछोएका कुनै पनि विषय छैनन् र त्यसैले पनि यो हरित अर्थतन्त्रसँग उहाँको आबद्धता झन् सघन रूपमा जोडिन्छ। लक्ष्मण नेउपानेज्यूले 25 वर्ष अगाडि कैलालीको टिकापुरबाट चाउमिन बेचेर आफ्नो उद्यम सुरु गर्नुभएको थियो। सिद्धार्थका नाममा एउटा सामान्य पसल सटरबाट सुरु गरेको त्यो अभियान अहिले देशका 32वटा ठाउँमा फैलिसकेको छ। 5 तारे स्तरका होटलहरू बनिसकेका छन् र यो रफ्तार रोकिएको छैन। मिनबहादुर गुरुङजी त्यस्तै पात्र हुनुहुन्थ्यो जसले यही हप्ता मात्रै 3वटा स्टोर चाहिँ उहाँले शिलान्यास गर्नुभयो। एउटा टाँडीमा, चितवनको टाँडीमा, दोस्रो यहीँ ललितपुरको हात्तीवनमा। सम्भवतः ती दुईटै स्टोरको जग्गा चाहिँ हाम्रो उमेश श्रेष्ठजीको हो जस्तो लाग्छ मेरो सूचना अनुसार। र उहाँ चाहिँ आफ्नो स्वास्थ्यको र अरू धपेडीका कारणले गर्दाखेरि अघि बिहानसम्म पनि सहभागी हुने भन्नुहुन्थ्यो, त्यसका कारणले सहभागी हुन सक्नु भएन। यसरी हामीले यो सेसन जुराएका थियौँ। म सबभन्दा सुरुमा मनोज सरबाटै सुरु गर्छु। अघि अलिकति उमेश सरले, विमल सरले हामीलाई विमर्श गर्नका लागि अनौपचारिक पुट दिनुभएको थियो। तपाईँले काम गर्दाखेरि यहाँ अधिकांश यहाँ सहभागी मध्ये 2/3 त निजामती कर्मचारी हुनुहुन्छ। निजामती कर्मचारी निजी क्षेत्रले भन्ने जस्तो त्यही घनत्वकै भ्रष्ट हुन्, त्यस्तै काम नलाग्ने हुन् कि कस्ता छन्? त्यहाँबाट सुरु गरौँ। यहाँका त त्यस्तो हुनुहुन्न, त्यस्तो हुनुभयो त यहाँ आउनै हुनुहुन्थ्यो, कस्तो हुनुहुन्छ?
धन्यवाद टिकारामजी। चलेन। धन्यवाद टिकारामजी। प्रथम त यहाँ मलाई बोलाउनु भयो यो आज। हेलो हेलो, हजुर,
कर्मचारीको आलोचना गर्ने भनेपछि माइक पनि तर्से जस्तो छ।
होइन तर्सिया छैन, म आउँछु त्यसमा।
माइक चाहिँ
म बोलाएर आज सहभागी हुने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। इनफ्याक्ट यो अपर्च्युनिटी पनि हो र यहाँले राख्नुभएको प्रश्न चाहिँ पहिले नै तपाईँले के भनिदिनु भयो भने सरकारी कर्मचारी भ्रष्टै हुन्छ भनिदिनु भयो।
मैले भने होइन, उमेश श्रेष्ठ सरले भन्नुभयो।
तपाईँ होइन, तपाईँले फेरि रिपिट गरिदिनु भयो, तर त्यस्तो होइन। हामीले इनफ्याक्ट यति काबिल र यति सोच पुगेको कर्मचारीसँग पनि हाम्रो वास्ता परेको छ र आज हामी त्यहाँ सायद पुग्दैन थियौँ जहाँ क्लिन एनर्जीको काम, हाइड्रो पावरको काम जुन लेभलमा पुग्यो। म अलिकता ब्याकग्राउन्ड थप्न चाहन्छु यसमा। 2006मा हामीले क्लिन एनर्जी डेभलपमेन्ट ब्याङ्क खोल्दाखेरि न सरकारसँग कुनै नीति थियो, न राष्ट्र ब्याङ्कसँग कुनै नीति थियो, न हाम्रो कुनै भिजन थियो। त्यति बेला हामीले नीतिका डकुमेन्टहरू बनाउनु पर्यो भन्दाखेरि यिनै कर्मचारीले सहयोग गरे हौँ र राष्ट्र ब्याङ्कले सहयोग गरेको हो र त्यसमा कहीँ हामीले कुनै भ्रष्टाचार खेप्नु परेको थियो भन्ने चाहिँ छैन। र बाँकी अब चलन चल्तीमा व्यवहारमा केही हुन्छ भने त्यसको कुरा त अब यहाँ गर्नु मिल्दैन होला, त्यो नगरौँ।
हस्, बाधे बाधे जाए त यस्तै हल्का नोटबाट सुरु गरियो भने यसले चाहिँ यो दिनको झन्डै अपराह्नतिर प्रवेश गरिरहेको सन्दर्भले चाहिँ यो हसमुखले पनि त्यस्तै किसिमको अपेक्षा गर्छ अनि बिस्तारै इजी टु कम्प्लेक्स भन्छ नि। म उमेश सरसँगै आउँछु। अब तपाईँ जति भोगेको भुक्तभोगी त को होला र?
धन्यवाद यात्रीजी, सहभागी सबै मित्र साथीहरू, प्यानलिस्ट साथीहरू। म चाहिँ मिक्सचर परेँ, हेर्नुहोस्। अब सबै अनुभव गरेको, पहाडबाट आएर खाली खुट्टा आएर करिबन 44 वर्ष अगाडि एउटा शैक्षिक संस्था स्थापना गरेँ र त्यो धेरै उकाली ओह्रालीको साथ चाहिँ एउटा प्राइभेट, म सरकारी स्कुलमा पढेर प्राइभेट स्कुलको वर्चस्व चाहिँ भयो एक किसिमले, किनभने सबभन्दा देशको चाहिँ मुहार फेर्ने शिक्षा हो। म 44 वर्ष यो पेसामा लागेँ, तर अहिले साथीले भन्नुभएको छ त्यहाँ उकाली ओह्राली हाम्रा सबभन्दा मलाई लाग्छ म धेरै डाइभर्सिफाई, म अहिले म शिक्षा भन्दिनँ, म शिक्षामा लामो समय काम गरेँ, शिक्षाको प्याप्सनको अध्यक्ष भएँ, हिसानको अध्यक्ष भएँ, त्यही शिक्षाले गर्दा माननीय भएर काम गरेँ, त्यो शिक्षामै समितिमा बसेर काम गरेँ। तर सोचको कमी कसको भने राजनीतिज्ञ र कर्मचारी तन्त्रहरूको। हेर्नुहोस्, म आफै नभए नेपाल सुनको डोलो भन्छु म। हेर्नुहोस्, हाम्रो जबसम्म सोचमा परिवर्तन गर्न सकिँदैन, हामी ग्रे इकोनोमीमा छौँ। हेर्नुहोस्, घुस तन्त्र, त्यसपछि गएर चोरी तन्त्र, नभए हामी ग्रे इकोनोमीमा जाने भयो भने देशमा 10 वर्षमा नीति बनाएर काम गर है भनेर हामीले छोडिदिएर अहिलेको परिवर्तित परिस्थिति अनुसार हामीले ऐन नियम कानुन बनाइदियो भने नेपाल कहाँबाट कहाँबाट परिवर्तन हुन सक्छ। र म केलाई कसलाई दोष दिन चाहन्छु भन्दाखेरि हाम्रो सोचलाई, हाम्रो नीतिलाई, हाम्रो ऐनलाई, हाम्रो कानुनलाई, हाम्रो नेताहरूलाई, हाम्रो कर्मचारी सबै, त्यसभित्र म आफै पनि परेँ। हेर्नुहोस्, 10 वर्ष चाहिँ त्यो पार्लियामेन्टमा बसेर ऐन बनाउने ठाउँमा त्यहाँ कति अप्ठ्यारो हुँदो रहेछ र कसरी चाहिँ हामी बन्धनै बन्दै बाधै बाधा, नभए नेपालमा के छैन भन्छु म। हेर्नुहोस्, नेपाल यस्तो उज्यालो मुलुक हो, मलाई हेऱ्यो भने चाहिँ हेर्नुहोस्, म गाउँबाट आएको मान्छेले अहिले 35,000 भन्दा बढी चाहिँ यहाँबाट पास आउट भइसक्यो विद्यार्थी, 20,000 विद्यार्थीलाई पढाउँछु। मेरो जत्रो ठुलो मैले फुर्ती गरे होइन, इन्फ्रास्ट्रक्चर चाहिँ कसैको छैन। म युनिभर्सिटी बनाउँछु, इन्जिनियरिङ कलेज बनाउँछु, टेक्निकल भोकेसनल स्कुल बनाउँछु र शिक्षालाई आमूल परिवर्तन गरौँ भनेर भनियो, तर त्यो गर्न सकिएन। हेर्नुहोस्, त्यही भएर म सम्भावनाको क्षेत्र हाइड्रोमा गएँ, उहाँ साथीहरूसित मिलेर टुरिज्ममा गएँ, वन जङ्गल जडीबुटीमा गएको छु, आइटीमा गएको छु। अहिले मैले अथाह सम्भावना देखेँ, तैपनि चुनाव लड्दाखेरि चुनाव हारिसकेपछि घुम्ने क्रममा म चाहिँ जुम्लादेखि, मुस्ताङदेखि, भोजदेखि, भोजपुरदेखि लिएर सबै ठाउँमा यो मुलुक सम्भावनाको चाहिँ धेरै अथाह सम्भावना छ, काम गरेर देखाउँ भनेर म काम गर्न लागेको छु अहिले कृषिमा। र म के भन्छु भने चाहिँ म अरू ठाउँमा जाँदा पनि जान्दिनँ, बोल्दा पनि बोल्दिनँ, भन्दा पनि भन्दिनँ। हेर्नुहोस्, मेरो काम काम गरेर देखाउँ, डेमोन्स्ट्रेटिभ देखाउँ र नेताहरूलाई, म सबै नेताहरूलाई चिन्छु, सबै पक्षका नेताहरू। हेर्नुहोस्, संसारभरि के हुन्छ भन्दाखेरि एउटा द्वन्द्वपछि एउटा चाहिँ समृद्धिका बाटोहरू खुल्छन् सबै ठाउँमा, तर अहिले हामी हेर्ने भने फ्रस्ट्रेसनै फ्रस्ट्रेसन। यो धेरै कारणहरू छ। हेर्नुहोस्, अब हामी यो ग्रिन इकोनोमी भन्नुभयो, त्यो ग्रिन इकोनोमीमा सबै सेक्टरमा ग्रिन भएर जान जरुरी छ। पैसा छैन, हेर्नुहोस्, राज्यले गर्ने सोच छ। यो सबै कुरा अलिकति मलाई टाइम भयो भने भनौँला, मेरो अनुभव सेयर गरौँला, किन चाहिँ नेपाल चाहिँ इकोनोमी चाहिँ डेभलप हुन सक्दैन, किन चाहिँ यहाँ चाहिँ हामी खालि बाहिरबाट ल्याएर मात्रै हाम्रो इकोनोमी भनेको चाहिँ के गरेर बाँच्यौँ भने हामी खालि बाहिरबाट ल्याउने, भन्सार लिने, त्यसपछि उत्पादनमूलक काम छैन, रोजगार छैन। रोजगारको लागि तपाईँ भन्नुहुन्छ भने प्रत्येक वर्ष 5 लाख मान्छेहरू निक्लिन्छ हेर्नुहोस्, युथहरू 50,000को पनि के भन्छ भने हामी जागिर दिन सक्दैनौँ भने कहाँ जान्छन् उनीहरू भन्नुहोस् त। यहाँ भएका उद्योग व्यवसाय व्यापारहरू पनि चाँडो पैसा कमाउने, जस्तो ट्रेडिङ गर्ने, उत्पादनमूलकमा नजाने, यस्ता भएर यसमा सबैजनाको दोषी छ। अब चाहिँ हामी अब परिवर्तनको खाँचो छ। तपाईँ हामी सबै लागौँ। नेपाल सुन्दर देश हो। यसरी फ्रस्ट्रेसन भएर मेरो विचारमा विदेशमा प्रत्येक दिन अहिले फ्रस्ट्रेसनको लहर छ भन्दा किन भन्दाखेरि अहिले सामाजिक सञ्जाल छ, जब पाउँदैन, पढ्ने बित्तिकै हाम्रो शिक्षा ठिक भएन, अब रोजगारमूलक शिक्षा भएन, स्किल बेस शिक्षा भएन, यी कारणले गर्दाखेरि हामी धेरै पछाडि पऱ्यौँ। र म भन्छु कि नेपालमा अथाह सम्भावना छ, नेपालमा काम गरौँ। र यस विषयमा शिक्षामै भन्छु अझ म जीवनमा म काम गर्ने हो, शिक्षामै काम गर्ने हो हेर्नुहोस्। तर अहिले मैले त्यो त्यहाँ बस्दा बस्दा खालि विरोधै खप्दा खप्दा त्यो ठाउँ भन्दाखेरि मैले सम्भावनाको क्षेत्रमा जम्प गरेँ।
तपाईँलाई जस्तो शिक्षामा, राजनीतिमा मन्त्री नै हुनुभयो तपाईँ होइन, हाइड्रोमा, टुरिज्ममा, अब अहिले त 5 तारे होटल, यो होटल अन्नपूर्ण पनि लिनुभयो क्यार। तपाईँलाई सबभन्दा आनन्दको चाहिँ स्वयं त सुखाय हुने विधा चाहिँ यो रहेछ, मलाई यसमा चाहिँ आनन्द आउँछ भन्ने।
म सबभन्दा मलाई मन्त्री भएको पनि केही मलाई खुसी छुइनँ, म मान्य भएको पनि खुसी छैन। एउटा मास्टर भएर जीवन बनाएको मैले उत्पादन गरेको व्यक्तिहरू अहिले 500 डक्टर छ, 1000जना इन्जिनियर छ, 35,000 भन्दा त्यहाँबाट दक्ष किसिमको जनशक्तिहरू उत्पादन गरेको छु। भयङ्कर ठुलो पीडा छ हेर्नुहोस् प्राइभेट सेक्टरमा काम गर्ने मान्छेहरूलाई। एउटा सोच कस्तो भयो भने नेगेटिभ सोच, कमायो भने पनि गाली गर्ने, कुनै मान्छेले डेभलप गर्यो भने गाली गर्ने, यो खराबै भयो।
तपाईँलाई त कमाउँदा गाली मात्रै होइन, शेरबहादुरजी प्रधानमन्त्री हुँदा किचन क्याबिनेट नै तपाईँ चलाइदिनुहुन्थ्यो, प्रधानमन्त्रीलाई केही थाहा हुँदैन थियो, भाउजूसँग मिलेर के के गर्नुहुन्थ्यो भन्थे।
त्यो होइन, त्यो होइन, हेर्नुहोस् आक्षेप मात्रै हो।
अब कति गरे हो कि होइन थाहा छैन।
म वास्तविक भन्दाखेरि तपाईँले सोधे हुन्छ कुनै नेताका म जाँदा पनि जान्न, भाग्यले पाएको। मैले जीवनमा म राजनीतिज्ञ हुँला, राजनीतिज्ञ बनेर मन्त्री हुँला भनेर सोचेको पनि होइन। एउटा विज्ञको हैसियतले संविधान बनाउँदाखेरि मैले अवसर पाएँ। तर म सही कुरा बोल्छु, राम्रो कुरा बोल्छु, नेगेटिभ कुरा बोल्दिनँ, पोजिटिभ कुरा बोल्छु, सम्भावनाका कुराहरू बोल्छु। तर के भयो भने मलाई चाहिँ त्यो आक्षेप लाग्यो, त्यो कुनै होइन। म सही अहिले कुनै नेताको पनि जाँदा पनि जाँदिनँ। हेर्नुहोस् अहिले गयो भने मैले पद पनि पाउँथेँ होला, अरू ठाउँमा पनि जान सक्थेँ होला, तर म समृद्धिको कारण समृद्धिमा काम गरौँ भनेर म गएको छु। त्यो आक्षेप हो, तर क्लोज हो, उहाँहरूले बनाएको हो। किनभने उहाँहरूले नबनाएको म केन्द्रीय सदस्य पनि छु अहिले, मैले मन्त्री पनि अवसर पाएँ, मैले मान्य पनि दुईचोटि भएँ भन्दाखेरि उहाँहरूले यो राम्रो मान्छे हो भनेर बनाउनु होला। तर पार्टीभित्र मेरो आफ्नै छवि छ। तर उहाँहरूसित तपाईँले भने जस्तै सबै हामीले निर्णय गर्ने, मैले निर्णय गर्ने चाहिँ होइन। एक किसिमको के भएर हो थाहा छैन, तर के भन्छ भने राम्रो कामको लागि जीवनभरि म लाग्छु, जसले भने पनि।
हस्, अब लक्ष्मण सर, त्यो शून्यबाट सुरु गर्नुभयो, अब यो हस्पिटालिटी सेक्टरबाट बिस्तारै तपाईँ अलिअलि हाइड्रोमा पनि र कृषिमा पनि हुनुहुन्छ। यो दिगोपन भन्ने चाहिँ के रहेछ? कुनै पनि बनाउनलाई चाहिँ के गर्नुपर्ने रहेछ?
धन्यवाद टिकाराम सर। सर्वप्रथम त यो चैतन्य एकाडेमीले यो अवसर दिएकोमा गणेश सरलाई र टिकाराम सरलाई धन्यवाद दिन चाहन्छु। अब यो कस्तो हुँदो रहेछ भने काम गर्दै जाँदाखेरि बाटा खोल्ने पनि हो होइन। बाटा खोल्दै गएपछि एकपछि अर्को चाहिँ एउटा जिम्मेवारी थपिन्छ नि, त्यो जिम्मेवारीलाई सही तरिकाले वहन गऱ्यो भने त्यसलाई टिकाइराख्न सजिलो, एउटा सजिलो पनि हुने होइन। र यो त्यसैको एउटा परिणाम होला जो मलाई यहाँसम्म टिकाइरहेको, किनभने म एकजनाबाट सुरु गरेँ भने एकजनालाई रोजगारी दिएँ भने त्यसको जिम्मेवारीमा पनि ममा थपियो। त्यस्तै मसित थपिँदै थपिँदै जो जान्छ नि त्यो थपिनेको जिम्मेवारी पनि थपिएको भएर त्यो जिम्मेवारी वहन गरेपछि त्यो अटोमेटिकली त्यो ट्र्याकमा जान्छ। र सँगसँगै ऐ हजुरले भनेका मलाई थोरै मैले पनि जोड्न मन लाग्यो, किनभने यो
ए, कर्मचारीको विषय।
नेपालमा यो के हो भने को भ्रष्टाचारी र को चोर भन्दा पनि यो भ्रष्टाचारी चोर नबन्ने के हो भन्ने कुरा हाम्रो बहस भएन कि जस्तो लाग्छ। मैले पनि काम गर्दै गर्दाखेरि मेरोबाट पनि धेरै चोरी हुन्थ्यो, धेरै हुन्थ्यो, आज पनि भइरहेछ, धेरैबाट कहीँ न कहीँबाट त्यो भइरहेको हुन्छ। तर हामीले अलिक छिटो सातेर अनि छिटो त्यसलाई पक्रेर त्यसलाई चाहिँ हामीले एउटा कारवाही गर्ने र एउटा गर्ने गरिरहेछौँ। यो सरकारी जो हाम्रो निजामती निकायमा पनि त्यो लेभलको त्यो सिस्टम नभएर हो जस्तो लाग्छ, किनभने हर कोही सबै चोर हुँदैन, कोही न कोही त इमान्दार पनि होला।
यहाँ त के छ भने केही चोरले केही उसले गर्दाखेरि सबै भयो। र अर्को एउटा सिस्टमको कुरो हो, सरले भर्खर शिक्षाको कुरो गर्नु, म भर्खर 2 दिन मात्रै भयो बेङ्गलोरबाट आएको, मेरो छोरीले यहाँ पढेको 6 वर्ष भयो, अहिलेसम्म ब्याचलर्स दिएको छैन, त्यही पनि एउटा नम्बर हुनुपर्ने अर्को रिजल्ट निकालिरहेको छ, त्यो अर्को लफडा छ। हाम्रा युनिभर्सिटी यस्ता छन्, समयमा पढाइ त्यहाँ गएर हेरेको तिनीहरूको पढाइ दुनियाँदारीसित मतलब छैन, उनीहरूको सिर्फ पढाइ भन्ने छ, त्यसपछि प्लेसमेन्ट, त्यसपछि जाहिर कसरी गर्ने भन्ने त्यो सहितको एउटा छरपो त्यहाँ सस्टेन छ। हाम्रा यति धेरै छ, सरले त्यत्रो भनि पनि सक्नु युनिभर्सिटी खोल्छु भनेर, त्यो पनि दिन सक्दैनौँ हामीले, दिन सक्दैनौँ, जसले गर्छु भनेको दिन सक्दैनौँ, जो छ त्यसलाई चाहिँ प्रपरली त्यसलाई म्यानेज गरेका छैनौँ जस्तो लाग्छ होइन। योभन्दा पहिले एउटा युनिभर्सिटीको एउटा कार्यक्रममा भनेको थिएँ, गराइ र पढाइ र गराइ सँगसँगै ल्याउँ भन्ने मैले पनि भनेको थिएँ। यो चिजको कमी हो जस्तो लाग्छ होइन। चैतन्यलाई पनि एउटा मेरो सुझाव, कमसेकम यहाँ त हजुरहरूले धेरै सचिव उपसचिव धेरै यहाँबाट सबभन्दा धेरै निजामतीमा निक्लिनुहुन्छ अरे, उहाँहरूलाई अलिकति व्यावहारिक र अलिक कसरी त्यो यसलाई चाहिँ गर्ने भन्ने पनि अलिक बढी जोड दिनु पऱ्यो, अलिक व्यावहारिक शिक्षा दिनु पऱ्यो। सिर्फ पद र एउटा पैसालाई मात्र भन्दा पनि यो आखिर पैसा सँगै जाने होइन होइन। एउटा समयपछि जागिर लगाएपछि म यतिखेर रिटायर हुन्छु भन्ने फिक्स छ, तलब पनि फिक्स छ भने त्योभन्दा पछि कमसेकम 2-3 पुस्ता पनि कमसेकम नाम बेचेर खाने हिसाबले आफ्नो सन्ततिलाई नाम दिएर गए सबभन्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। धन्यवाद।
यस पछाडिको सत्र नै विशेष गरी यो विषयसँग सम्बन्धित सबभन्दा सघन र गहन विषय हो। यद्यपि निजी क्षेत्रले चाहिँ कुनै पनि कुरालाई नाफामा मात्रै भन्दा पनि त्यो दिगो पनि हुन सकोस्, जसरी हामीले 2045 पछाडि चाहिँ शून्यमा झार्ने भनेका छौँ, त्यो यात्रामा त्यो अब हुन त त्यसको तपाईँ पाइनियर नै हुनुहुन्छ, त्यो कुरालाई संस्थागत गर्नका लागि निजी क्षेत्रले के गर्न सक्छ र सरकारले चाहिँ त्यसका लागि कस्तो प्रोत्साहनको कार्यक्रम ल्याउनुपर्छ?
यो त पुरै लाइब्रेरी खोले पनि नसकिने खालको प्रश्न भयो।
प्रश्न भयो। तर असल उत्तरदाता यस्तो हो जसले चाहिँ असाध्यै सटिकमा उत्तर दिन सक्छ।
म कन्साइ होइन, यसो छ, 2006तिर जब हामीले हाइड्रो पावर गर्नुपर्छ भन्दाखेरि एनइए एउटा संस्थाको मेरो डाइरेक्ट इन्टरेक्सनमा के आउँथ्यो भने हामीले पिपिए गऱ्यौँ भने लस हुन्छ भन्ने कुरा उहाँहरूले गर्नुहुन्थ्यो। 1 मेगावाट गरे बापत हामीले लस खान्छौँ। मेरो उहाँहरूलाई प्रश्न हुन्थ्यो, देश लस खाने कि एनइए लस खाने? भविष्यमा बिजुली बनेन भने देशले लस खान्छ। यो एनइएलाई नहेरौँ, देशलाई हेरौँ। र त्यति बेला कोही व्यापारीहरू, अहिले हाम्रो उमेश सरले जस्तो उहाँहरू अहिले हाइड्रोमा लाग्नुभयो, तर त्यति बेला कोही पनि हाइड्रोमा हुनुहुन्न थियो, कुनै व्यापारी हाइड्रोमा थिएनन्, कोही ब्याङ्कहरू हाइड्रोमा थिएनन्। ग्रिन भन्ने अथवा ऊर्जा चाहिन्छ भन्ने त्यस्तो किसिमको खास ऊर्जामा लगानी गर्नुपर्छ भन्ने किसिमको सोच पनि कसैमा थिएन। तर हामीले बिस्तारै यो ऊर्जामा चाहिँ नेपालले चाहिँ ऊर्जामा लगानी गर्नै पर्छ, हाम्रो सोर्स यही नै हो, हामी यसमा गएनौँ भने हामी पछाडि पर्छौँ। त्यो सोचका साथ मेरो एउटा अभिव्यक्ति त कस्तो पनि हुन्थ्यो भने आज तपाईँ नबनाउनुहोस्, आज तपाईँ पोलिसी नबनाउनुहोस्, एनइएले आज पिपिए नगरोस्, भोलि घुँडा टेकेर भए पनि हामीले हाइड्रो बनाउनै पर्छ यो देशमा, त्यही नै हाम्रो सर्भाइभलको बाटो हुनेछ भनेर त्यसरी लाग्दाखेरि हामीले जस्तो तपाईँको राष्ट्र ब्याङ्कको पनि धेरै ब्याङ्किङ सेक्टरको वान सेक्टरमा कसरी फाइनेन्स चाहिँ हाइड्रो पावर अथवा ग्रिनमा फाइनेन्स गर्दा चाहिँ अलिकता लिमिट बढाइदिने, थोरै त्यसको क्यापिटल एडिक्वेसीका रिक्वायरमेन्टहरूमा त्यसको सहुलियत दिइदिने भन्दाखेरि यस्ता यस्ता कुराहरू गर्दै ल्याएपछि बिस्तारै अनि इभन तपाईँको धितोपत्र बोर्डमा पनि कन्स्ट्रक्सन पिरियडको हाइड्रो पावरलाई चाहिँ उसमा आइपिओमा जान दिनुपर्छ भन्ने कुराहरू ल्याउँदै यसरी यो वातावरणहरू एकपछि एक गरेर मिल्दै गएको हो। र म चाहिँ के भन्छु भने इन्पर्फेक्सनबाटै पर्फेक्सन निकाल्नुपर्छ। जस्तो हाम्रो त्यति बेलाका डेभलपरहरू को थिए भने कन्ट्र्याक्टरहरू थिए, उहाँहरूसँग सानसानो मेसिन र म्यान पावर थियो, कन्ट्र्याक्ट एउटा गरेर बरु म 2-4 मेगावाटको हाइड्रो पावर बनाउँछु, फन्ड्स त्यति थिएन, तर ब्याङ्कले सपोर्ट गरेर उनीहरू आज 100-200 मेगावाट बनाउने पनि भइसके। So this is how the development starts. र मलाई लाग्छ उमेश सरले अघि भन्नुभयो, उहाँले फ्रस्ट्रेसन पनि पोख्नुभयो, तर उहाँले 35,000 विद्यार्थी निकाल्नुभन्दा पहिले कुनै दिन सानो एउटा स्कुलबाट सुरु गर्नुभएको थियो होला, म त्यति हिस्ट्रीको मान्छे
स्कुलबाट मात्रै होइन, उहाँ त आफ्नै बाइक लिएर विद्यार्थी लिँदै लिँदै जानुभयो।
हो। भनेपछि हामी त्यो सानो सानो एफर्टबाट निकाल्नुपर्छ भन्ने हो। र यो जुन हरित अर्थव्यवस्था भनेको धेरै ठुलो कुरा गरिराख्नु पर्दैन। हामीले सानसानो इभन एउटा इन्डस्ट्रीमा हामीले एनर्जी कसरी सेभ गर्न सक्छौँ, हामीले पल्युसन नहुने कामहरू कसरी गर्न सक्छौँ, रिसाइक्लिङका कुरा उठ्यो त्यो कसरी गर्न सक्छौँ, यी सानसाना कुरा जोड्दै लग्ने हो भने पनि धेरै ठुलो कुरा बनाउन सकिन्छ।
उमेश सर,
नेपालमा यति ठुलो सम्भावना छ, हाइड्रोकै सम्भावना हेर्नुहोस्। म आफै एउटा मास्टर भएर अहिले 9वटा हाइड्रो बनाएको छु। 5 थरदेखि लिएर बझाङसम्ममा करिबन चाहिँ झन्डै झन्डै 150-200 मेगावाटको हाइड्रो बनाएँ। नेपालको समृद्धि, नेपाल धनी हुने भनेको हाइड्रोै हो। हेर्नुहोस्, हाइड्रो किनभने हामीले हाम्रो सङ्कीर्ण सोचले गर्दाखेरि हाइड्रो बनाउनलाई 20-25 ठाउँमा जानुपर्छ, यति दुःख यति समस्या छ। तर यो 30 वर्षपछि गएर कसको हुन्छ भने राज्यको हुन्छ। हेर्नुहोस्, त्यही भएर हरित चाहिँ इकोनोमीलाई ग्रोथ गर्ने हो भने 5-7वटा चिज छ। एउटा भयो हाइड्रो पावरै भयो, भोलि गएर हामी अझ के गर्नुपर्छ भने हाइड्रोजनमा जानुपर्छ। हेर्नुहोस्, दोस्रो कुरो। तेस्रो भनेको हामी एग्रिकल्चरमा जानुपर्छ। हेर्नुहोस्, यति ठुलो हेर्नुहोस् ट्रपिकल क्लाइमेटदेखि म देख्छु कि कृषिमा 4 खरब बराबरको चाहिँ के भन्छ भने हाम्रो पोटेन्सियल के भन्छ इन्कम जेनेरेट गर्ने ठाउँ छ। हेर्नुहोस्, कृषिमा मात्रै 4 खरब। तर यहाँ के छ भने बाहिरबाट मात्रै ल्याउने। हेर्नुहोस्, हाम्रो उत्पादन नहुने, तर मैले नयाँ मोडल यो डेमोन्स्ट्रेटिभ इफेक्ट होस् भनेर 5-7 ठाउँमा चाहिँ जनताहरूलाई यसको सम्भावना, फेरि सम्भावना नभएको त्यो धान मकै पुरानो ट्रेडिसनल काम गरेर हुनेवाला छैन। मैले देख्दाखेरि यस्तो हाइटेक आइसक्यो, यति डेभलप भएको छ, तर हाम्रो कृषि मन्त्रालय कृषि विभाग यति सुतेर बस्यो, यसमा कामै गरेको छैन। हेर्नुहोस्, किनभने आलुको बिउ म अहिले म चाहिँ एउटा पढे लेखेको पनि अलिकति बुझ्ने पनि, म 32 वर्ष हेडमास्टर भएको नाताले 356वटा बिउ चाहिँ आलुको छ। हेर्नुहोस्, त्यहाँ हामी कहाँ आलुको बिउ कतिवटा दिन्छ भने त 12वटा पनि छैन। हेर्नुहोस्, स्याउ अहिले यस्तो किसिमले आइसक्यो कि हाई डेन्सिटी, र आँपहरू यस्तो आइसक्यो कि हाम्रो आँप भनेको 5 रुपियाँ र 35 रुपियाँमा त्यो बेच्नुपर्छ। हेर्नुहोस्, भन्दाखेरि अम्बा यस्तो आइसक्यो, यो भनेको मालदा हो, एउटा कलकतिया दुईवटा आँप छ, 15-20 दिनभित्र त्यो कुहिहाल सिद्धिहाल्यो। मान्छेको के छ भने 6 महिनासम्म अर्ली भेराइटिज लेट भेराइटिजदेखि लिएर अहिले बिरुवा महँगो छ, तर बाहिरबाट ल्याएर हामीले के गर्नु पर्यो, आर्थिक क्रान्ति गर्नु पर्यो, किसानलाई सिकाउनु पर्यो, देखाउनु पर्यो। किलो अम्बा भन्छ हेर्नुहोस्, अहिले 1 किलो फल्ने अम्बा पाइन्छ हेर्नुहोस्, वर्षैभरि फल्ने कागती पाइन्छ हेर्नुहोस्। अरबौँ अरबौँको हामीले चाहिँ के भन्छ भने यो चाहिँ खाद्यान्न कुराहरू पनि ल्याउँछौँ, यसलाई पनि हामीले चाहिँ क्रान्ति ल्याउनु जरुरी छ।
एउटा सुखद कुरा त उमेश सरहरूकै अभिभावकत्वले अहिले बाह्रै मासा जुम्लाको स्याउ जहाँसुकै पाइन्छ, हिजो उहाँहरूकै योगदान हो।
अहिले हामीले के गर्यो, जुम्ला हो भन्नुहोस् हेर्नुहोस्, एउटा साथी थियो, अब जम्मै अहिले भने 99.9% डुब्छ। यहाँ अहिले ब्याङ्कका कृषि हेर्ने साथी नै हुनुहुँदो रहेछ। मैले भने म ब्याङ्कको चेयरम्यान पनि भएर काम गरेको नाताले 100% अहिले डुब्छ। कारण के भन्दाखेरि 2 खरब 1 खरब 50 अरबभन्दा बढी हामीले सब्सिडाइज लोन दिएछौँ। तर हेर्ने हो भने गरिब किसानसित कुनै उत्पादन हुनलाई 5 वर्ष लाग्छ। 5 वर्षमा त्यो सहुलियतपूर्ण ऋण के छ भने उसले 3 महिनापछि तिर्नुपर्छ, अनि भएभरको उसको जग्गादेखि लिएर ऊ ब्ल्याकलिस्टेड भएर खत्तम भएको छ। मैले 3टा मोडल बनाएँ, यो प्र्याक्टिकल काम गरेँ है मैले। हेर्नुहोस्, त्यो लोनमा डुबेको मान्छेहरूलाई मैले के भने म तिम्रो ऋण तिर्दिन्छु, तिमी काम गर 30 वर्षसम्म। अहिले कृषि गर्नुलाई पनि यो वातावरणै छैन हेर्नुहोस्, न खण्डीकरण छ हेर्नुहोस्, कुन ठाउँमा के उत्पादन हुनुहुन्छ, पालिकाका साथीहरू मेयर साहबहरू हुनुहुन्छ भने पनि मैले सुनेको छु। अब अरू के हुन्छ भने यो पालिकामा यो उत्पादन हाई भ्यालुको के हुन्छ भनेर 5 देखि 7 ठाउँ 10 ठाउँमा चाहिँ हामीले यो किसिमको उत्पादन हुन्छ भनेर भन्नु पऱ्यो। त्यही उत्पादनलाई प्रायोरिटाइज गर्नु पऱ्यो, जसले धेरै उत्पादन गर्छ, जसले चाहिँ आउटपुट धेरै निकाल्छ त्यसलाई पैसा दिनु पऱ्यो। यो चाहिँ उत्पादनमूलक चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि पैसा दिनुपर्छ भन्ने एउटा नियम कानुन बनाउनु पऱ्यो। हेर्नुहोस्, भन्दाखेरि कृषिमा पनि स्याउ नै भनौँ न, अहिले जुम्लाको स्याउ अहिले कतिपय साथीहरूले भन्छ जुम्लामा स्याउै छैन, नेताहरू भाषण गर्ने, तपाईँले अहिले भर्खर देख्नु भएको थियो सबै स्याउ हामी किनिदिन्छौँ भनेको छ। ल गाउँको त्यो जुम्लाको स्याउ मुस्ताङको स्याउ हामी किनेर बजारीकरण गरिदिन्छौँ, यहाँ सस्तो मूल्यमा हामी ल्याउँछौँ भनेको छ। कृषि नफस्टाएको भनेको सबभन्दा ठुलो कुरो बिचौलीले गरेर चाहिँ फस्टाएको छैन।
यसमा पनि हामीले 4 खरबमा 2 खरबै सेभ गऱ्यो भने पनि यो ग्रिन इकोनोमीबाट हाम्रो गरिबभन्दा गरिब मान्छेहरू, अब बाँझो भएको ठाउँमा अहिले मल्टिपल हामीले एग्रिकल्चर गर्नु पऱ्यो। इन्टिग्रेटेड फार्म जस्तो कि बोझ भन्ने ठाउँमा उदाहरण मात्रै दिएको है, त्यहाँ 1200 रोपनीमा अहिले हामीले कृषक भएर काम गरेका छौँ। त्यहाँ के छ, स्याउ के किवी छ, साग छ, मुला छ, अनि त्यहाँबाट हाई भ्यालुको चिज डल्ले खोर्सानी रोपेको छ, अनि त्यहाँबाट भोलि गएर कुरिलो रोपेको छ भने एउटाले एउटाले चाहिँ क्यास फ्लोलाई जेनेरेट गर्छ। यसरी चाहिँ मल्टिपल काम गर्यो, यो पनि हुनसक्छ। अर्को ग्रिन इकोनोमीमा हामीले भनेको यसको अल्टरनेट दिनु पऱ्यो क्या, जस्तो कि हामीले सोलरलाई पनि दिनुपर्छ। अहिले हुन त हाम्रो 3000 मेगावाट मात्रै भर्खर भएको छ, यसलाई हामीले 25,000 मेगावाट चाहिँ सरकारले दिइहाल्नु पर्ने हो क्या। इकोनोमीमा अहिले धेरै अघि साथीहरू गइहाल्नुभयो, हेर्नुहोस्, सङ्कीर्ण हाम्रो पैसै छैन, 3 खरब 4 खरबको पुँजीगत खर्च छ, बाटो छैन, पैसै नभएर भने के डेभलप हुन्छ भन्नुहोस् न। ब्याङ्कमा पैसा छ, मान्छे डराउँछ, हेर्नुहोस्, नीति खराब छ, अनि कसले पैसा लिन्छ भन्नुहोस् त? डुब्ने मान्छेले पैसा लिन चाहँदैन। त्यही भएर यो पैसा पनि थुप्रेको हो, नीतिको खराबले गरेर अप्ठ्यारो भएको छ। इन्भेस्टमेन्ट फ्रेन्डली हुनु पऱ्यो, अर्को सोलरमा इन्भेस्ट गर्नु पऱ्यो, अर्को इन्भेस्ट गर्नु पऱ्यो। चाहिँ म भन्छु अहिले हाइड्रोजन पनि यति ठुलो पोटेन्सियल हो, हेर्नुहोस्, अब हाइड्रो पछि पछि चाहिँ हाइड्रोजन हुन्छ, हेर्नुहोस् त्यो हाइड्रोजन। अब त्यस्ता त्यस्ता चिजमा अल्पकालीन मिल चाहिँ दीर्घकालीन र मिड टर्मको चाहिँ नीति बनाउनु पऱ्यो। त्यो नीति बनायो भने हामी चाहिँ कुन ठाउँबाट चाहिँ ग्रो गर्न सकिन्छ त्यो विषयमा हामी धेरै गर्न सकिन्छ। ब्याङ्क पनि त्यो अनुसारकै सहज इन्भेस्टमेन्ट फ्रेन्डली बनाएर काम गऱ्यो भने यो सेक्टरमा अझै वन जङ्गल जडीबुटी पनि छ है, यति ठुलो पोटेन्सियल छ हेर्नुहोस्। अबको 20 वर्षपछि चाहिँ अब मान्छेहरूले एलोपेथिक भन्दाखेरि मेरो ब्रह्मले है के देख्छु भन्दा वन जङ्गल जडीबुटीको नि भयङ्कर ठुलो फ्युचर छ। भ्यालुको चिज ल्याउँछ, 5-7 वटा चिज मात्रै हामीले लगाउँ त, अगरवुड लगाउँ, तपाईँले श्रीखण्ड लगाउँ, अर्को रोजवुड लगाउँ, यस्ता यस्ता हाई भ्यालुको चिजहरू धेरै छ क्या। यस्तो चिजको काम गर्न सक्यो भने ग्रिन इकोनोमीलाई चाहिँ धेरै राम्रो गर्न सकिन्छ। तर अब यो पोलिसीमा 5 करोडमै बनिन्छ भन्दाखेरि 4 करोड 5 करोडमा बनिन्छ भने हामीले सोलरलाई पनि यो ग्रिन एनर्जी नै हो।
हामी तिनजनासँगको संवादको यो केही सन्दर्भले पनि झिल्को पाइसकेका छौँ। लक्ष्मण सर,
आँप मैले भैरवा हाम्रो होटलको कम्पाउन्डमा मात्रै 20 जातको आँप लगाएको छु कि त्यो कस्तो फुल्दो रहेछ भनेर। अनि अहिले भर्खर अस्ति मात्रै मैले पाल्पामा एउटा जग्गा चाहिँ उ गरेको छु, त्यसमा चाहिँ यो कृषि र टुरिज्मलाई चाहिँ सँगै जोड्ने भनेर मैले एउटा प्रोजेक्ट बनाएको छु, एउटा सानो प्रोजेक्ट, एउटा ट्रायलको रूपमा मैले त्यसलाई गरेको छु। हामीले गुल्मीमा कफी त उत्पादन गरिरहेछौँ, त्यसलाई अलिकति किनभने कफीलाई छाउँ चाहिने, कफीलाई ठुलो रुखको रूपमा अरू रुखभन्दा कमसेकम फलफुलै रोप्ने भनेर एभोकाडो र आँपहरूलाई चाहिँ हामीले उ गरेका छौँ। त्यसैको आधारमा मैले त भैरवमा आँप रोपेको। कमसेकम अहिले साउन भदौमा काठमाडौँमा अहिले आँप पाकिरहेको छ नि, कमसेकम पाल्पाको पनि त्यही वेदर हो भने कमसेकम त्यो आँपको बगैँचा बनायो भने पछिसम्मलाई हुन्छ भनेर त्यसरी गरेका छौँ। र अहिले वेस्टेजको कुरो पनि आएको थियो, त्यो पनि जोड दिइहाल्यो भने त मैले गरेको आफ्नो अनुभव। मैले धेरै वर्ष पहिलेदेखि नै मैले यो वेस्ट म्यानेजमेन्टको एउटा काम गरिरहेको थिएँ। अनि त्यसपछि मैले एक दुई फेर त फेल पनि भयो। अहिले भैरवमा हाम्रो जो किचन वेस्टबाट निक्लेकोबाट हाम्रो क्याफेटेरियाको ठुल्ठुला भट्टी ग्यास जल्छ कि, त्यसबाट त्यो निक्लेको, किनभने एक त त्यसका काँटा चम्मचहरू पनि त्यो फोहोरसित जानबाट रोकियो, अर्को कुरो त्यो त्यसबाट निक्लेको फोहोरबाट मल भयो, गार्डनलाई मलको काम गरौँ र यतापट्टि ग्यास भएर हामीले ग्यासको काम गरेका छौँ। यहाँ सबभन्दा समस्या के हो भने अहिले हाम्रो गभर्नर सरले भन्नु हस्पिटालिटीले बहुत ग्रोथ गरेछ। सबभन्दा महँगो बिजुली तिर्ने हामी होटलवाला हो, 18 रुपियाँ युनिट तिर्नुपर्छ हामीले। हामीले कति ठाउँमा हामीले कुरो राख्यौँ त्यो सुनाए पनि हुँदैन होइन। कमसेकम जो उद्योगहरूमा छ त्यो सराबर हामीलाई पनि लगाइदिए हुँदो भन्ने हो। र सँगसँगै हामीले चाहिँ जो हामीलाई चाहिँ 24 घन्टा हामीलाई त बिजुली एकदम एक सेकेन्ड सेकेन्डमा पनि हामीलाई त्यो कट गर्न मिल्दैन। त्यही भएर हामीले जनरेटरको जग्गा हामीले भैरवमा एक लेभलको सर्वे भइसकेको छ, हामीले सोलरै फिट गर्नेछौँ। त्यो ब्याकअपको रूपमा हामीलाई पुग्ने गरी हामीले सोलर प्लान गरिरहेछौँ। अब यसमा हाइड्रो र यो सोलरको भर्खर भर्खर अब सिक्दै हो, त्यत्रो मलाई जानकारी छैन। कृषिमा त सरसित हामी जुम्ला जुम्ला सबै घुमिसक्यो, स्याउमा सबै ठाउँमा अब कहाँ कसरी के गरेर राम्रो हुन्छ भन्ने कुरो मैले सबैलाई भन्दाखेरि के हुन्छ भने यो देशमा अपर्च्युनिटी छैन भनेर जो विद्यार्थीहरू हिँडिरहेछन् युवाहरू, त्यसमा सही तरिकाको शिक्षाको कमी हो कि। अब यहाँ राम्रोसँग शिक्षा नै छैन, समयमा रिजल्ट छैन भने कहीँ न कहीँ त्यो अपर्च्युनिटी खोज्छ। जब एक फेरि यहाँबाट जान्छ भने त्यहाँ अलि बढी देख्छ, त्यहाँ अलि रमाइलो देख्छ, त्यही भएर त्यता अड्किन्छ। त्यसले गर्दा अहिले हेर्नु न, यो नारायणघाटबाट बुटोलको 100 किलोमिटर बाटो बनाउनलाई 6 वर्ष लाग्छ र लाग्ने होइन नि, देशले होइन 6 महिना 6 वर्ष भयो, अब कति हो थाहा छैन।
6 वर्षमा बने त हुन्थ्यो, 6 वर्ष कति वर्ष लाग्ने हो?
बाबा सरकारसँग पैसा छैन भने 100को जग्गा 50 किलोमिटर बनाउन पहिले सबै भत्काएर दुःख दिने हो त। के अपराध गरेका छौँ हामी यो देशमा जन्मेर जस्तो फिल हुन्छ कि, किनभने हिँड्दाखेरि सबभन्दा बढी मलाई बाई रोड हिँड्नुपर्छ, किनभने ठाउँ ठाउँमा गएपछि प्लेनमा गएर सबै ठाउँ पुग्दैन। यति दुःख छ, यति छ। अहिले जस्तो दुईवटा बस मात्रै यहाँबाट अहिले खट्यो नि, पोहोर परारभन्दा त्यो अहिलेको दुर्घटना बाटो जाम कम छ। यो काठमाडौँ आउने बाटो खतमै छ। प्राइभेट गाडी देखियो भने इन्डियन गाडी देखेला, नेपाली गाडी कोही पनि चल्दैनन्, किनभने यति धेरै नेगेटिभ फैलियो नि, पुरा बाटो खतम छ, पुरा गाडी गएका छन्, पहिराले लगेको छ, त्यस्तो कहीँ देख्दिनँ। सबभन्दा बढी बर्खामा भिन्नी मै हो, कहीँ एक दिन 2 घन्टामा म कुरिन्टारबाट काठमाडौँ आउँछु। बाटो भत्केर ध्वस्त छ, किनभने बाटो खाली छ, गाडी नै छैन होइन। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ कमसेकम यो समाधान कमसेकम यहाँ कोही हुनुहुन्छ होइन, त्यो यो निजामतीमा जाँदै हुनुहुन्छ भने कमसेकम यो हिसाबको प्लान गरेर जानुहोस् र भविष्यमा
सडकसँग सम्बन्धित अघि छु भन्दै हुनुहुन्थ्यो, दुई तिनजना हुनुहुन्छ भने।
भोलिको लागि कमसेकम योजना बनाउनुहोस्। ठेक्का दिँदा पनि पहिले 20 किलोमिटर बना, त्यसपछि अर्को बना भनेर दिनुहोस्, धेरै दुःख नदिनुहोस् भन्ने एक्लै छ।
अब एक राउन्ड छोटो आएपछि त्यस पछाडि तपाईँहरूको प्रश्नमा आउँछौँ, तर हामी निर्धारित समयभन्दा घर्किँदैनौँ। अब हामीसँग 20 मिनट छ, यो 10 मिनटभित्रमा यो सकेपछि तपाईँहरूसँग हामी 3वटा 4वटा प्रश्न लिन्छौँ, असाध्यै संक्षिप्त र कोषसँग लक्षित भएर। नेपालमा चाहिँ के कुराले आश जगाउने, किन यहाँ बस्नुपर्दछ, के कुराले चाहिँ नेपाल बस्नु लायक छ? यो स्वर्गको टुक्रा हो, राम्रो छ, मौसम राम्रो छ, सबै राम्रो छ भन्नु त कविता लेख्न मात्रै काम दिन्छ, तर साँच्चीकै यहाँ बस्नुपर्छ भन्न भित्रैदेखि हुटहुटी लाग्ने पर्ने कुरा चाहिँ के के हुन्? हजुर, एउटा समान प्रश्न तिनैजनालाई।
नेपाल सुनको टुक्रा नै हो, बस्नुपर्ने ठाउँ नै हो र गर्नुपर्ने ठाउँ नै हो। यसमा कुनै किसिमको शङ्का र दुविधा नलिउँ। एउटा कुरा के हुन्छ भने हाम्रो सायद शास्त्रहरूमा पनि भनेको छ, दान पनि पात्रता हेरेर दिनु भन्छ कि। हाम्रो कता कता हामी पात्रता हराएर बसेका हुन्छौँ। हामीले कसै आज तपाईँलाई म भन्छु, एज अ ब्याङ्करको नाताले हामीसँग अपर्च्युनिटीको कमी छैन। तपाईँ फन्ड्स भन्नुहोस्, हामी जति फन्ड्स भन्नुहुन्छ हामी ल्याउन सक्छौँ। नेपाललाई फन्ड्सको म नेपाललाई डार्लिङ अफ the world भन्छु कि। वर्ल्डको लागि नेपाल र फाइनेन्सिङ कम्युनिटीको लागि पनि नेपाल एकदमै डार्लिङ हो। They want to finance, तर हामी कता कता राइट पोलिसी राइट एक्जिक्युसन गर्न नसकेर हामी फसिरहेको हुन्छौँ। सो मेन कुरा के हो भने हामीले त्यो पात्रता क्रिएट गर्नु पर्यो। फन्ड्सको प्रब्लम छैन, अपर्च्युनिटिजको प्रब्लम छैन र हामीसँग ट्यालेन्टको पनि कमी छैन। अहिले हामीले बाहिर मान्छे गएको कारणले अलिकता यहाँ चाहिँ अप्ठ्यारो हुन्छ कि अथवा गभर्मेन्टमै पर्छ। गभर्मेन्टले भिजन लिनु पर्यो, गभर्मेन्टमा लिडरसिपले अलिकता काम गरिदिनु पर्यो। बाँचिरहेको इनफ्याक्ट हामी सबैलाई त अवार्डेड गरिदिनु पर्ने हो। यो त्यसै सजिलो छैन क्या, यस रियली they are commendable.
तर व्यापार गर्ने पैसा हुने मान्छे भनेको चाहिँ यो शोषक हो।
होइन, शोषण त अब खोइ, तर रियली हो। So I don't think negative हुनुपर्ने कारण के छ। हो, सिचुएसन नेगेटिभ छ, यसलाई चिर्ने कसरी भन्ने कुरामा चाहिँ पोजिटिभिटी बाहेक केही पनि छैन। अब एउटा मैले निकायलाई भनेको थिएँ, त्यो निकायको नाम चाहिँ लिन्न म।
लिनुभइहाल्छ,
हामी होइन, निकायको लागि नाम मैले लिन मिल्दैन।
मलाई भन्नु नि त, म भनिदिन्छु।
त्यो इन्डिभिजुअली त्यहाँ बस्ने हरेक मान्छे हिरा छन्, एकदम ट्यालेन्टेड छन्, तर जब कलेक्टिभली मौका आउँछ they are all useless. So हामी कलेक्टिभली युजलेस क्लास भइसक्यौँ कि। अहिले यहाँ खोज्यो भने 101 हिराहरू छन्, हामीसँग 101 ट्यालेन्ट छ, तर कलेक्टिभली हामीले के गर्नु पऱ्यो भने हामी फेरि कता कता हराउँछौँ, बुझ्नै सकिँदैन।
अङ्ग्रेजीमा एउटा त्यो फ्रेज नै छ नि, इन्डिभिजुअली एक्सलेन्ट कलेक्टिभली फेलियर।
मलाई त के लाग्छ भने हामी असाध्यै सानो मुलुक, पपुलेसन पनि 3 करोडमा चाहिँ अहिले 2 करोड 30 लाख होला भनौँ न, होइन? प्रकृतिले यस्तो दिएको छ, म धेरै ठाउँमा घुम्छु हेर्नुहोस्, यस्तो भए पनि म कहिले अप्पर मुस्ताङ जान्छु, कहिले चाहिँ डोल्पा जान्छु, कहिले चाहिँ जुम्ला जान्छु, कहिले चाहिँ ताप्लेजुङ जान्छु। हेर्नुहोस्, संसारमा यस्तो डाइभर्सिफाई भएको र हाम्रो जस्तो प्राकृतिक स्रोत साधन भएको मुलुक पाइँदैन जस्तो लाग्छ मलाई, एउटा नम्बर 1। नम्बर 2 चाहिँ हाम्रो कल्चर, हाम्रो रीतिथिति, हाम्रो संस्कार संसारमा भेट्दैन। हेर्नुहोस्, तपाईँ भक्तपुर जानुहोस् त, त्यो भक्तपुर गएपछि तपाईँले त्यहाँ सारा चिज, काठमाडौँ जानुहोस् त, हाम्रो सिटी नै एउटा के भन्छन् कल्चर बेस सिटी हो, त्यो लाग्छ मलाई। अर्को प्रकृतिले यस्तो दिएको छ, गौतम बुद्ध जन्मेको देश हेर्नुहोस्। म बाहिर जान्छु हेर्नुहोस्, अब चाइना गयो भने बुद्धलाई क्यास गरेर यस्तो चाहिँ बिजनेस फ्लो गरिरहेको छ हेर्नुहोस्। अर्को एङ्कर वार्डको तपाईँ कम्बोडिया, त्यहाँ 50 लाख मान्छे भिजिट गर्न आउँछ। र अर्को तपाईँको इन्डिया जाउँ, अरू ठाउँमा जाउँ न, अहिले मान्छेहरू के भन्छन् कोभिड पछि घुमौँ हेरौँ भन्ने एउटा भावना हुन्छ। माउन्ट एभरेस्टको देश हेर्नुहोस्, अहिले हेर्नु काठमाडौँबाट यहाँ हाम्रो इन्फ्रास्ट्रक्चर नभएर मात्रै हो, आधी घन्टामा आइन्छ। काठमाडौँको कोलाहलबाट यो धुलिखेल आउँदा के देखिन्छ भन्नुहोस् त? कुनै मुलुक यस्तो छ? तर हामीले यसलाई क्यास गर्न सकेनौँ। राज्यले के गर्नुपर्छ भन्दा सबभन्दा ठुलो इन्फ्रास्ट्रक्चर सम्भावनाको क्षेत्र के हो पहिचान गरेर त्यसलाई प्रायोरिटाइज गर्नुपर्छ। हेर्नुहोस्, यो हामीलाई दुईवटा एयरपोर्ट किन चाहिन्थ्यो? यो एउटा निजगढ बनाएको भए पुग्थ्यो भने, एउटा पोखरा जाने चाहिँ हामीले 2 घन्टामा पोखरा पुग्ने बनाउन सक्दैनौँ, तराई चाहिँ 1-1.5 घन्टामा चाहिँ पुग्ने बनाउन सक्दैनौँ। 15 खरब हामीले पैसा दिन्छ हेर्नुहोस्। हाम्रा त्यो विदेशमा जाने त्यो मजदुरहरूलाई कस्तो ट्रिट गर्छ त्यहाँ एयरपोर्टमा भन्नुहोस् त? त्यसले नै बाँचेको होइन। राष्ट्र ब्याङ्कको गभर्नर साहबले भन्नुभयो कि 15 महिनाभन्दा बढी चाहिँ हाम्रो चाहिँ रिजर्भ छ भन्छ। कहाँबाट पैसा आयो? खै हाम्रो एक्सपोर्ट? तपाईँहरूले बुझ्नुभयो होला, हाम्रो एक्सपोर्ट 14 खरब चाहिँ इम्पोर्ट हुन्छ, एक खरबको चाहिँ एक्सपोर्ट हुन्छ भन्नुहोस्। हाम्रो विकास बजेट खोइ, त पुँजीगत खर्च खोइ, ठेकेदारहरू किन रोछ? ड्याङ ड्याङ नेताहरूले चाहिँ बजेटै नभए पनि के भन्छ भने ठेक्का लगाइदिन्छ, अनि पैसा छैन। नभएपछि हालत यस्तो हेर्नुहोस् त, अहिले धुलिखेलको रोड यस्तो हुन्छ, इन्फ्रास्ट्रक्चरलाई जोड दिनु परेन भन्दाखेरि प्रायोरिटाइज गरेर म भन्छु कि 5-10 वटा ठाउँमा मात्रै हामीले हेऱ्यो भने चाहिँ हेर्नुहोस्, हाम्रा विदेशमा जाने मान्छेलाई स्किल बनाउन त्यसलाई अहिले के भन्छ उनीहरू त र जान्छ हेर्नुहोस्, अरू मुलुकको चाहिँ बाहिर गएको त्यसै पढ्न गएको हो, उनीहरू बाँच्नको लागि गएको हो। अब चेतना आइसकेको छ हेर्नुहोस्। मेरो दृष्टिकोणबाट बाहिरबाट अब पोलिटिक्स पनि सजिलो छैन, पोलिटिसियनलाई पनि मैले कहिले कहिले भन्छु हेर्नुहोस्, बाहिरबाट गाइड हुन्छ हेर्नुहोस्। नेपालको यहाँ मान्छेले मैले भोट दिन्छु भनेर तपाईँहरू यो कुरा नगर्नुहोस् भनेर भनेको छु। त्यही भएर म साथी हो, समृद्धि हुने आधारहरू 5-7 वटा चिज मैले देखाएँ है, मेरो आँखाले यो चिजलाई मात्रै फोकस गऱ्यो भने हामी गर्न सक्छौँ। नम्बर 1, शिक्षालाई यसलाई परिवर्तनै गर्नुपर्छ। शिक्षालाई यसलाई चाहिँ जहाँबाट होस्, तपाईँ यति वेस्टेज भएको छ, 1 खरब 11 अरब पैसा चाहिँ नेपाल सरकारले खर्च गर्छ, विद्यार्थी छैन अहिले हेर्नुहोस्, हायर एजुकेसनमा विद्यार्थी छैन, अब हालत के हुन्छ यो बुझ्न जरुरी छ। अनि त्यसपछि हामी कृषिमा लाग्नु पऱ्यो, मैले भनिसकेको छु, हाइड्रोमा लाग्नु पऱ्यो हेर्नुहोस्, होटेल्सहरू ठाउँ ठाउँमा यस्तो होटेल्सहरू यहाँ धेरै भयो। म त अझ मेरो घर भोजपुर हो, त्यहाँ स्विस गभर्मेन्टले एउटा मुन्डुम ट्रायल भन्ने यस्तो राम्रो ट्रायल बनाइदिएको छ हेर्नुहोस्। त्यो ठाउँ ठाउँमा गएर तपाईँ हामीले त्यहाँ गएर होमस्टे बनाउनु पऱ्यो, त्यहाँ गएर हामीले 4 घन्टा बसिसकेपछि एउटा चाहिँ रेस्ट गर्ने ठाउँहरू बनाउनु पऱ्यो। खालि काठमाडौँमा मात्रै होटेल्सहरू खोल्ने होइन, सर्किट बनाउनु पऱ्यो। कर्णालीमा जाउँ तपाईँ हामी कर्णाली सर्किट बनाउनु पऱ्यो। यस्ता यस्ता सोचहरू। अनि ब्याङ्किङ र सेयर पनि यसको पोटेन्सियल हुने ठाउँहरू राम्रो देखाएको छु। फुड र ग्रेनमा हामीले काम गर्नैपर्छ हेर्नुहोस्। हेल्थ र हस्पिटल्स पनि राम्रो हुनैपर्छ हेर्नुहोस्। अर्को चाहिँ मैले देखेको हर्बल र फरेस्टमा पनि हामीले काम गर्नैपर्छ। अब नेपालको अर्को समृद्धि हुने भनेको चाहिँ मैले देखेको IT. हाम्रो मुलुकमा आइटीले यति ठुलो काम गर्न सक्छ। IT पार्कदेखि लिएर यस्ता ठुल्ठुलो IT पार्कहरू हुनु पऱ्यो। त्यो IT पार्कले पनि धेरै ठुलो चाहिँ हाम्रो इकोनोमीमा चाहिँ माथि जान सक्छ। अर्को मिनरल्स र माइनिङ पनि यति ठुलो सम्भावना छ हेर्नुहोस्। हामी कहाँ यति चाहिँ ठुला ठुला खानीहरू छ, त्यसको एक्सप्लोर भएको खै भन्दाखेरि समृद्धि हुने यीमध्ये सबभन्दा ठुलो कुरो यसलाई फोकस गरेर नीति बनाइदिएर इन्भेस्टमेन्ट फ्रेन्डली बनाएर, संसार यो ग्लोबल भिलेज हो। अहिले तपाईँको यो मोबाइलमा संसारभरि कहाँ इन्भेस्ट गर्दा ठिक हुन्छ भने मान्छेले इन्भेस्ट गर्छ, तर नेपालमा पैसा ल्याउनु त्यत्तिकै गाह्रो। उहाँ सिइओ हुनुहुन्छ हेर्नुहोस्, यहाँबाट पैसा चेयरम्यान हुनुहुन्छ अहिले, सरी है भन्दाखेरि मलाई लाग्छ
सिइओ हुनुहुन्थ्यो, अहिले चेयरपर्सन। सिइओ हुने बाटो बन्द भएको छैन उनीहरू।
अहिले के भन्दाखेरि तपाईँको पैसा ल्याउनु त्यत्तिकै गाह्रो छ, इन्भेस्टमेन्ट नै छैन। त्यही भएर वान डोर सिस्टम गर्नु पऱ्यो। 10वटा इन्टर मिनिस्ट्रियल धेरै साथीहरू हुनुहुन्छ, कम्युनिकेसन छ, भन्नुहोस् त, भूमिले एउटा गर्छ, कसले यहाँ चाहिँ आएर चाहिँ डेभलप गर्छ? अब यहाँ काठमाडौँमा 30 रोपनी जग्गा पनि हदबन्दी हो, त्योभन्दा बढी किनेको सबै राज्यको भयो। कसैले इन्भेस्ट गर्न चाहन्छ? कुनै ब्याङ्कले लगानी गर्छ? त्यो एउटा ठुलो सोच राख्यो भने थोरै चिजले पुग्छ, कृषि गर्न सक्छ भन्दा यस्ता हर्डल्सहरू हटाएर हामीले चाहिँ एउटा इन्भेस्टमेन्ट फ्रेन्डली, बाहिरबाट पैसा आउने वातावरण र मान्छे संसार ग्लोबल भिलेज हो, नेपालको पैसाले मात्रै पुग्दैन, बाहिरको पैसा ल्याएर म त अझ के भन्छु, नेपाल सरकारले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टलाई अहिले 25 खरब जति लोन छ, आन्तरिक लोन 50 खरबै पुऱ्यायो हुन्छ क्या, 50 खरब पुऱ्याएर चाहिँ बरु डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर प्रदेशका साथीहरू हुनुहुन्छ यहाँहरू साथीहरू, 7वटा प्रदेशलाई कम्पिटिसन गरौँ न। मैले कतिचोटि बोलेँ उनीहरूलाई आर्थिक समृद्धिको लागि ल तिमीहरू इन्डस्ट्री ल्याउन लगाऊ, बाहिरबाट ल्याऊ भन्दाखेरि प्रदेश प्रदेशकै ताल छ हेर्नुहोस्। भन्दाखेरि प्रदेशमा पनि कम्पिटिसन भएन हेर्नुहोस्, खालि खर्च मात्रै हेर्नुहोस्। भन्दाखेरि त्यहाँ इन्डस्ट्रीको माहौल, त्यहाँ डेभलपमेन्टको माहौल, त्यहाँ कृषिको माहौल हामीले बनाइदिन सक्यौँ भने धेरै राम्रो हुनसक्छ हेर्नुहोस्।
हस्, उहाँले भन्नुभएको त्यो आइटीलाई पुच्छरमा जोड्नुभयो।
धन्यवाद।
अहिले त हाम्रो आइटीले भित्र्याउने तपाईँको विदेशी मुद्रा चाहिँ कति रहेछ भने पर्यटनभन्दा पनि बढी। नेपालको सबैभन्दा बढी यदि कसैले भित्र्याउँछ भने एक नम्बरमा अहिले आइटीले प्रत्यक्ष रूपमा नेपालमा बसेर 80,000ले डलरमा काम गर्छन्। ती 80,000को कुनैको पनि पारिश्रमिक 1,000 डलरभन्दा कम छैन। अब त्यस्तो अवस्था बनिसकेको छ।
मेरो भन्न त अगर एउटा सटिक भनौँ भने उमेश सर र म दुइटैलाई जोडेर भने अगर नेपाल नभएर हामी दुइटा बाहिर भए पर यो लेभल आउँथेनौँ होला, होइन सर? सबभन्दा एउटा नेपालमा के छ भन्ने कुरो, के भइन्छ भन्ने कुरो, किनभने मैले जहिले पनि मलाई 92मा फ्रीमै अमेरिका जाने अफर आएको होइन, म त व्यापार गर्नुपर्छ भनेर इन्डियामा जागिर गर्ने मान्छे यहाँ आएँ, म साह्रै दुःख झेलेर यहाँसम्म आएको। सायद अरू बाटा हुन्थ्यो भने मैले
तपाईँले कतिबाट सुरु गर्नुभयो? कति पुँजीबाट?
50,000बाट,
अहिले नेटवर्थ कति छ 32वटाको?
अब त्यो त मलाई पनि थाहा छैन, मैले हिसाब गरेर बस्दिनँ, मैले कर्म गर्ने हो, कति छ भन्ने कुरो त बसेर सिएहरूलाई सोध्नुपर्छ। र यो देश के कुराले राम्रो छ भने मैले अलि अस्ति एकजनासित कुरो पनि भएको थियो, एक त हाम्रो हिजोको इतिहास पनि राम्रोसँग लेखिएनन् के, किनभने यति धेरै यो त तपोभूमि हो नि, प्रपरली कहाँ कहाँ के हो भन्ने भएन। किनभने अहिले यो मानसरोवर रोक्ने बित्तिकै इन्डियाले आदि कैलाश भनेर उतै प्रमोट गर्यो, यो त अति नै भयो। अब चाइनाले इन्डियनलाई भिसा दिएन भनेर पोहोर साल गएर यही टिकाराम सरको एउटा कार्यक्रममा दिल्ली जाने संजोग जुर्यो, त्यही कार्यक्रममा गयो बेला होइन, त्यही कार्यक्रममा गयो बेला एउटा के यो ट्राभल एउटा उसलाई इन्डियनलाई ल 100% कमाइ तैँले या मेरो होटल युज गर, मैले के गर्नुपर्छ भनेको अहिले यो सिजनमा मात्रै 5,000 बुक छ हाम्रो त माउन्टेन फ्लाइट श्री एयरलाइन्सबाट।
टिकाराम सर पनि सहभागी भएको भन्नु न,
यो केही न केही मान्छे त आयो नि, 2 दिन त नेपालमा चाहिँ बस्छ, बागेश्वरी दर्शन गर्छ, त्यहाँ पूजा गर्छ। रुद्राक्ष मात्रै 7,000 पिस यहाँबाट लिएर पठाइदिएँ मैले। यो खादा सादा मैले चाहिँ आज लाएँ, खासै लाउँदिनँ, मैले चाहिँ सबै होटलमा रुद्राक्ष, कमसेकम हाम्रैमा फलेको रुद्राक्ष घरसम्म त पुर्याउँछ, बाटामा फालेर त जान्न होइन। त्यसले गर्दा रुद्राक्ष 7,000 पिस मात्रै अस्ति पठाइदिएँ मैले भने त्यो पनि त आखिर किन्ने हो त, थोरै भए पनि एकतिरबाट सुन्नुहुन्छ। र इन्डियनहरू अहिले जुन हिसाबले माथि उठिरहेछन् नि, उनीहरूलाई पनि अलि चिसो अलि रमाइलो ठाउँमा घर लिएर बस्नु पाए हुँदो भन्ने छ नि। हामीले यो 1950को सन्धिमा इन्डियनले यहाँ किन्न नपाउने छ, तर भाडामा त 100 वर्ष 50 वर्ष दिने व्यवस्था गरेर त्यस्तो हिल स्टेसनहरू बनाउने भने कतिजनालाई हामीले ल्याउन सक्थ्यौँ होला एउटा। अर्को कुरो जो 150 करोड जनसङ्ख्या भएकोलाई हामीले वर्षको 1 करोड ल्यायो भने त 150 वर्ष टिक्दो रहेछ नि नेपाल भने। अब चाइनाको त हामीले काउन्टै गरेका छैनौँ होइन। सबभन्दा के भने मैले चाहिँ बार बार भन्छु कि जब बोर्डरबाट मैले इन्डियन पास लिएछु, गाडी दिल्ली जान्छ, गोरखपुर जान्छ, लखनऊ जान्छ, कुनै पुलिसले कहीँ सोधेको अहिलेसम्म थाहा छैन। तर हाम्रोबाट जब बोर्डरबाट चेक हुन्छ नि, काठमाडौँ आउँदा कमसेकम 50देखि 100 ठाउँ त रोक्छ रोक्छ इन्डियन गाडी। ए बाबा या त त्यो भन्सारमा बस्ने या बोर्डरमा बस्ने चोर हुन् होइन, किन त्यहाँ राखेको चोर हुन् नि होइन भने बाटा बाटा किन चेक गर्नु पऱ्यो, एक फेरि एउटा स्टिकर टाँसिदिएपछि त सिद्धियो त, किन अनावश्यक। त्यहाँ त बच्चा पनि हुन्छ, बच्चाको दिमागमा के जान्छ, नेपाल त जाने ठाउँ रहन्छ, यो त दुःख दिने ठाउँ रहेछ भन्ने उसको दिमागमा जान्छ। ठुलोले त बुझ्ला बिर्सला होइन। कमसेकम म्यासेज भन्ने सानो सानो चिजले जान्छ। यस्ता चिज मैले भन्ने ठाउँमा धेरै भनिसकेँ, आज पनि मैले त्यही दोहोऱ्याएँ।
यो पनि भन्ने ठाउँ नै हो।
तपाईँहरूको कहीँ कनेक्सन मिल्छ भने यस्ता चिजहरू रोक्नु पर्यो होइन। हामीले एकदम स्ट्रिक्टली टाइट गर्नुपर्छ होइन। आफ्नो परिचय पत्र खुल्ने गरी त्यहाँ सबै चेक हुनुपर्छ। त्यसपछि राम्रोसँग त्यहाँ चाहिँ चेक गरेर एउटा स्टिकर टाँसिदिएपछि ऊ नफर्कन्जेललाई कुनै ठाउँ दिक्कत नदिने गरी बनाइदिने हो भने कति मान्छे प्लस हुन्थ्यो होला।
होइन, त्यो युपी बिहारले नै हामीलाई पाल्छ जस्तो लाग्छ कि भने यस्ता यस्ता चिज छन्। र हामीले यहाँ केही भएन भनेर हामी हिँड्यौँ भने यसको बेनिफिट कसले लिने त? अरू आउनु पऱ्यो नि, अरू खोज्नु पऱ्यो नि हामीले, होइन? अहिले नै हामीले बाहिर आएर कर्मचारी खोज्नुपर्ने कन्डिसन आयो भने त्यो सबै कुरो हामीले चाहिँ अरूलाई दिनुपर्छ। हाम्रो मान्छे सामान्य रोजगारीमा चाहिँ बाहिर गएर सेटलमेन्ट हुनुपर्छ।
हस्, अब हामी तिनवटा प्रश्न लिन्छौँ असाध्यै संक्षेप संक्षेप, अनि त्यस पछाडि कोसँग लक्षित हो आफ्नो परिचय दिएर कहाँबाट आउनुभयो, कुन संस्थासँग आबद्ध हुनुहुन्छ र आफ्नो प्रश्न कृपया स्वयंसेवकले माइकको प्रबन्ध गरिदिनु होला। तिनवटा प्रश्न। हस्, आउन थालेपछि यो प्रवाह हुन्छ, रोकिँदैन, आउन मात्रै गाह्रो। हस्, यता अगाडिबाट
चैतन्य एकाडेमीलाई धन्यवाद दिन चाहन्छु र कार्यक्रम मोडरेट गर्ने विक्रम सर लगायत हाम्रो विज्ञज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। म सठिकमा प्रश्न राख्न चाहन्छु। सबै कुरा सुनिसकेपछि मैले केही दुई तिनवटा प्रश्न मैले एकदम सठिकमा राख्न चाहन्छु। वास्तवमा चाहिँ हामीले, म मेरो परिचय दिन चाहन्छु। म यामनारायण गौली, गोकर्णेश्वर नगरपालिका काठमाडौँको प्रमुख सचिव अधिकृत, घर मेरो सुर्खेत कर्णालीमा पर्छ। हामीले चाहिँ वास्तवमा चाहिँ शिक्षामा पहिलो प्रश्न राख्न चाहेँ मैले। शिक्षामा हामीले चाहिँ धेरै लगानी गरेका छौँ, नेपाल गभर्मेन्टको थुप्रो लगानी भएको छ। सामुदायिक स्कुलहरू हेर्दाखेरि अहिले अब धेरै बच्चाहरू छोडेर जाने अवस्था आएछ, प्राइभेटाइजेसन एकदम म्याक्सिमम भएको देखिन्छ। यसमा चाहिँ हामीले नेपालको शिक्षा किन गरिखाने भएन भन्ने प्रश्न राख्न चाहन्छु र यसलाई गरिखाने बनाउन के गर्नु पर्ला भन्ने एउटा मेरो प्रश्न, लामो गरेर भन्न चाहिनँ। अर्को विषय भनेको चाहिँ यो समाजको सबै क्षेत्र किन चाहिँ अहिले बदनाम छ? जस्तै शिक्षकलाई पनि गाली गरेका छन् जनताले, नेतालाई पनि गाली गरेका छन्,
एकदम व्याख्या भन्दा पनि ट्याक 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 प्रश्नमा फेरि हामीलाई।
भनेपछि सबै समाजका तह र तबका किन बदनाम छ? यसको सुधार कसरी गर्न सकिन्छ हरेक क्षेत्र?
हस् हस्
र एउटा लास्टमा चाहिँ हाम्रो चाहिँ क्षेत्र भनेको टी क्षेत्र भन्छ, टुरिज्म, एजुकेसन र एग्रिकल्चर, यो तिनवटा क्षेत्रमा चाहिँ हामीले लगानी गर्नका लागि चाहिँ हामीले वास्तवमा चाहिँ के गर्दाखेरि गर्न सकिन्छ र कसरी गर्न सकिन्छ?
हस्, भूमिका नमानी।
हस्, धन्यवाद।
म हरिभक्त आचार्य, सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्रमा प्रशिक्षकको रूपमा कार्यरत छु। श्रीकाम सरले सिधा प्रश्न भन्नु, म सिधै प्रश्न राख्छु। मेरो पहिलो प्रश्नभन्दा पनि यो सुनिँदै आएको छ, भिजन लिनु पर्यो भन्नुभयो, हाम्रो गोहिल सरले पनि भन्नुभयो। कस्तो भिजन? 1 2 3 अथवा कर्मचारीले के गर्न सक्छ अथवा नेतृत्वले के लिनु पर्यो, एउटा प्रश्न। र अर्को प्रश्न भनेको हाम्रो श्रेष्ठ सरले चाहिँ इन्भेस्टमेन्ट फ्रेन्डली हुनु पर्यो पोलिसी अथवा भन्नुभयो। कस्तो हो इन्भेस्टमेन्ट फ्रेन्डली भनेको? के गर्नु पर्यो अथवा के भएन, के चाहिँ सुधार गर्नु पर्यो, राखिदिनु भएको भए आभारी हुन्थ्यो। हस्, धन्यवाद।
अलिअलि ठट्टा पनि गरौँ भनेर हामी खरदार मुखियाले 200-400 घुस खाएको र भयङ्कर ठुलो कुरा गर्छौँ र अख्तियार पनि डामिहाल्छौँ। सबभन्दा भ्रष्टाचारको स्रोत चाहिँ नेता हो भन्छन्, राजनीतिक दल हो भन्छन् र राजनीतिक दलका नेताहरूले चाहिँ उद्योग व्यवसायीलाई पोलिटिक्समा ल्याएर पैसा मागेर हैरान पार्छ भन्छन्। तपाईँ पैसा दिनुभयो त म भन्दिनँ, तर तपाईँसँग नेताहरूले कतिको पैसा माग्छन्, दिँदा दिँदा दिक्क त हुनुभएको छैन नि।
म जीवनभरि नै शिक्षामा काम गरेको, सबभन्दा शिक्षामै आमूल परिवर्तन हुनुपर्छ भन्ने सोचे हो। 32 वर्ष म हेडमास्टर भएको मान्छे, म आफैले गाडी चलाएको, म आफैले पढाएको, आफैले चाहिँ म त्यो बच्चा बोकेर हिँडेको मान्छे पनि हो हेर्नुहोस्। तर संसारको धेरै ठाउँको शिक्षा मैले बुझेको छु। तर हाम्रो के भयो भने हाम्रो शिक्षामा यति ठुलो लगानी छ, तर हाम्रो के भएन भने दुई तिनवटा चिज चेन्ज गरे पुग्छ हेर्नुहोस्। सबभन्दा एउटा बाहिर राजनीति गर, तर शैक्षिक संस्थाभित्र राजनीति गर्नु भएन। एउटा हेडमास्टर एकदमै राम्रो हुनु पऱ्यो, किनभने क्वालिफाइड हुनु पऱ्यो। नेताको झोला बोक्ने हेडमास्टर हुनु भएन। त्यो चाहिँ पिएचडी गरेको नभए चाहिँ एमफिल गरेको हेडमास्टर कम्पलसरी हुनु पऱ्यो। हेडमास्टरलाई एउटा हाई स्कुलमा तिनवटा 5 वर्षभन्दा उसलाई राख्दैन राख्दैन, चेन्ज गरिहाल्यो। अर्को व्यवस्थापन समिति राजनीति मुक्त गराउनु पऱ्यो हेर्नुहोस्। यो दुईवटा चिज हामीले राम्रो गर्न सक्यौँ भने राम्रो हुन्छ। रिवार्ड र पनिसमेन्ट, अहिले विद्यार्थी छैन हेर्नुहोस्, सरकारी स्कुल यस्तो महँगो भइसक्यो कि 1 खरब 11 अरब पैसा जान्छ, 300 विद्यार्थी हुँदैन, दरबन्दी हुन्छ 16वटा। तराईतिर गयो भने चाहिँ त्यहाँ विद्यार्थी धेरै छ, दरबन्दी छैन हेर्नुहोस्, दरबन्दी मिलान पनि छैन। गएर स्कुलहरूलाई मर्ज गर्नु पऱ्यो। कुनै कुनै ठाउँमा चाहिँ स्कुल्सहरू चाहिँ के गर्नु पऱ्यो, नयाँ सोचबाट तिनवटा किसिमको पाथवे बनाउनु पर्छ भने है। मैले मलाई कुनै एक दिन तपाईँलाई बोलाउनु भने शिक्षाकै विषयमा म बोल्न चाहन्छु हेर्नुहोस् होइन, किनभने त्यहाँ स्कुल एजुकेसन भनेको अहिले साइड बाई साइड बोथ साइडबाट जानुपर्छ। हाम्रो मलाई के गौरव हुन्छ, मैले 700 जनालाई स्कलरसिप दिएको छु। अझै म गाउँबाट आएको मान्छे, म भुइँ मान्छे हो, तर मलाई के पीडा हुन्छ भन्दाखेरि अब यहाँ पैसा हुने मान्छेले मात्रै राम्रो राम्रो ठाउँमा पढ्न पाए। त्यो टाउको गनेर सरकारले कति पैसा खर्च गर्छ, 25% बरु मका हामी कहाँ ल्याउन प्राइभेट सेक्टरमा सरकारले जति खर्च गर्छ भाउचर दिने, स्थानीय सरकारले 25% चाहिँ बुढानीलकण्ठमा पनि पढाउनुपर्छ, जेएसमा पनि पढाउनुपर्छ, लिटल एन्जल्समा पढाउनुपर्छ। त्यो सामूहिक कति पैसा चाहिँ खर्च हुन्छ भनेर यस्ता नीतिहरू बनाउनु पर्यो। एउटा मोडल स्कुल्सहरू बनाउनु पर्यो, हेर्नुहोस् होइन, एउटा स्कुल्सहरूलाई मर्ज गर्नु पर्यो। एउटा चाहिँ धेरैवटा यसका उपायहरू छन्, त्यो बनाएर म आफै 10-10 वर्ष पार्लियामेन्टमा बसेर यो बन्दैन। सबै त्यहाँको सोच के छ भने राज्यले गर्नुपर्छ, राज्यको हुनुपर्छ, सबै राज्यले खर्च गर्नुपर्छ भन्छ, तर हामीसित पैसा छैन, इन्फ्रास्ट्रक्चर छैन। तर अहिले धेरै इन्फ्रास्ट्रक्चर पनि बनेको छ। यसमा स्कुल एजुकेसन छुट्टै बनाउनुपर्छ, टेक्निकल भोकेसनल छुट्टै बनाउनुपर्छ, युनिभर्सिटीको छुट्टै ऐन हुनुपर्छ, यसमा पब्लिक प्राइभेट दुइटै जानुपर्छ, पब्लिकलाई स्ट्रेन्थेन गर्ने, प्राइभेटलाई रेगुलेट गर्ने। अब आइन्दा चाहिँ शिक्षा भनेको सेवा हो भनेर सेवामूलक बनाउने, युनिभर्सिटी सेवामूलक बनाउने हो। यो एजुकेसनको हब हुनसक्छ। हेर्नुहोस्, यो बुझ्दैन। मैले कतिचोटि कराइसकेँ, भनिसकेँ, अमेरिका अस्ट्रेलियाले के गर्छ, यो एजुकेसन एउटा ठुलो पैसाको स्रोत साधन हो भनेर युनिभर्सिटीमा धेरै चाहिँ एउटा अस्ट्रेलियाको त नेपाल चाहिँ 11औँ मुलुक बन्थ्यो, हेर्नुहोस् त्यहाँ पढ्न जाने भन्दाखेरि।
रेमिटेन्स भित्राउने भयो।
यो भन्नुभयो, यी शिक्षाको विषयमा धेरै कुरा गर्नुला। अर्को साथीले भन्नुभयो टिचरको विषयमा भन्नुभएको थियो होइन। अब तपाईँ हामी रुल अफ ल भयो भने राम्रो हुन्छ। हेर्नुहोस्, यो मुलुकमा रुल अफ ल नै नभएर तलदेखि माथिसम्म अप्ठ्यारो परेको हो। अब फ्रस्ट्रेसन छ, परिवर्तन खोजेको छ। अब यो सधैँ यस्तो हुँदैन मेरो विचारले पनि। हेर्नुहोस्, यो यति उहाँहरूको जस्तो यस्तो स्ट्रङ मिडिया छ, मिडियाले गर्दाखेरि चाहिँ अब सबैले बुझ्छन्। गर्दाखेरि पार्टी पनि परिवर्तन हुन्छ, नेता पनि परिवर्तन हुनु जरुरी छ। तर यो सङ्घीय जुन संरचना छ, जुन किसिमको खर्च छ, जुन किसिमको आम्दानी छ, हामी खर्च गर्न सक्दैन। यो विडम्बनाको कुरा छ, यसलाई परिवर्तन गर्नु जरुरी छ। उहाँले भनेको कुरा अब सकेँ मैले, ल अन्तिममा उहाँले भनेको कुरा बहुतै गाह्रो छ, नेता बन्नलाई पनि गाह्रो छ।
हस् हस्।
कार्यक्रम चाहिँ यति खर्चिलो, यति पैसा, अहिले भन्नुहुन्छ नि एउटा मान्यको चुनाव लड्नको लागि सजिलो छैन। हेर्नुहोस्,
तपाईँलाई चितवनमा कति खर्च भयो होला अडिट नलाग्ने गरी
अहिले छोडौँ, हेर्नुहोस्, अहिले त्यसलाई खर्च भएको कुरा नगरौँ। तर यस्तो अवस्था स्थिति छ, त्यही भएर म केही भन्दिनँ।
कति कति अङ्कमा भन्नुहोस् न।
हेर्नुहोस्, तर अहिले नभनौँ। अब मलाई के गरेँ भन्ने कुरा अनि मलाई लाग्छ मैले सेकेन्डचोटि पनि मैले टिकट पाउँथेँ। म यो ठाउँमा जान्न, म मास्टर हो, हार्ने ठाउँमा पनि जानुहुन्न। चाहिँ मलाई आस्था नहुने ठाउँ, मलाई जनताले ट्रस्ट गर्दैन भने म त्यो ठाउँमा जान्न भनेर त्यो ठाउँमा गएको छुइनँ। म अहिले बरु भोजपुरमा, मेरो आफ्नो ठाउँ भोजपुर भएको हुँदाखेरि त्यो ठाउँमा गएर म राजनीतिभन्दा विकासलाई मन पराउने, हेर्नुहोस् होइन, त्यही भएर बरु म कृषिमा काम गर्छु।
त्यो पनि हनुमन्त खाँहरूलाई कहाँ विकास मन पराउने, अहिले संसद भए कहाँ यस्तो कुरा हुन्थ्यो र, हुँदैन थियो नि।
होइन, यो कुरो चाहिँ हेर्नुहोस्, हुन चाहिँ राजनेता जबसम्म चाहिँ नीति परिवर्तन गर्ने त संसदै हो, पार्लियामेन्टै हो, राजनेतै हो, उनीहरू त राम्रो हुनुपर्छ है हेर्नुहोस्। तर त्यहाँ एकजना दुईजना 10जना कराएर केही हुँदैन। त्यही भएर चाहिँ अहिले चाहिँ म कुनै ठाउँमा जान्न भनेर आफै काम गरेर बसेको छु हेर्नुहोस्। तर भोलिको बेलामा चाहिँ परिवर्तन ल्याउने हो भने राजनीतिक परिवर्तन नभइकन, सोच परिवर्तन नभइकन, नेता परिवर्तन नभइकन, ऐन परिवर्तन नभइकन देश बन्दैन है। साथीहरूलाई धन्यवाद।
हस्, कति पैसा लिन आउँछन् चाहिँ उहाँले सोधेको भन्न अप्ठ्यारो।
एउटा कुरो त यो सबभन्दा पहिले घरमा बाउ आमा गतिला भएन भने छोरछोरी बिग्रिने जस्तै यो देश त्यसरी बिग्रेको होला, जतासुकै त्यो ऊ नभएको हामीले त्यो सही ट्र्याकमा हामीले गाइडेन्स गर्न सकेनौँ। अब हाम्रो नै हामीले जान्दादेखि यो बहुदल आएको, अब मर्ने बेला हुन थाल्यो, अहिलेसम्म राम्रो दिन देख्न पाएको छैनन्। यत्रो लामो जनयुद्ध भयो, त्यसपछि के गर्नु होला त्यो पनि त्यस्तै छ। भनेपछि यो निराश बढी भएर नै यो आएको जस्तो लाग्छ। र एउटा कृषि कसरी गर्ने भन्ने कुरो, कृषिमा पनि सरले भने जस्तो यति धेरै हामी जनसङ्ख्याभन्दा बढी कित्ता काट्छ कि अब ब्लकमा जग्गै छैन। अब मैले यो वर्ल्ड कप हुँदाखेरि कतारको राजदूतलाई भेट्न गएको थिएँ, हामीले के पठाउन सक्छौँ भनेर।
नेपालबाट केही पनि पठाउन सक्दैन, किनभने यहाँ हर चिज महँगो पर्छ, किनभने म्यानुअल काम हुन्छ, यहाँ ब्लकमा केही काम हुँदैन, उत्पादनै यहाँ महँगो पर्छ भनेर उहाँले सिधै भन्नुभएको थियो भने म त्यो कुरा फुल कन्भिन्स भएँ। त्यसपछि केही पनि नभनेर फर्केको थिएँ। हामीलाई चाहिँ अलिक ठुलो जग्गा, म गुल्मीमा कफी रोप्न भनेर गएको, ए बाबा तिमीहरू पार्टनर बस, सेयर होल्डर बन, तिमीहरूको घरमा सबै झार पलाएको छ, त्यो जग्गा हामीलाई देऊ, एउटा मूल्य गरेर देऊ, यसलाई चाहिँ पुरा गाउँलाई नै चेन्ज गरौँ न, त्यो भएपछि त टुरिस्ट पनि आउँछन्, सबै कुरो यहाँको उत्पादन पनि जान्छ, थोरै धेरै तिमीहरूलाई पनि आउँछ, या त बेच या त यो यसरी जाऊँ भन्दा पनि कोही तयार हुँदैन। त्यहाँ कति पैसा आउँछ किन बेच्ने भनेर लगभग तपाईँ हामी सबैका गाउँका घर त्यस्तै छन् होला, न तिनी मेन्टेन छन् न त्यसबाट उत्पादन छ। त्यसले गर्दा त्यो एकदम अत्यन्तै गाह्रो छ। भर्खर म यहाँ आउनुभन्दा पहिले पनि एउटा युरोपमा मार्ट चलाइरहेका एकजना भाइलाई भेटेर डोल्पाकासित कनेक्सन गरिदिएको थिएँ कि मैले कमसेकम गरी खाओस् भनेर, ल तिमीहरू दुइटाले मिलाऊ, क्वालिटी पठाऊ, राम्रो रेटमा देऊ तिमीले, अनि तिमीबाट ल्याऊ भनेर। भने हामी एक अर्काले फाइदा नभए पनि काम गर्न सिकौँ। हाम्रा त मलाई के फाइदा हुन्छ भनेर पहिले भएर पनि हाम्रो कामहरू अगाडि नबढ्यो होला। मैले चाहिँ होटल चलाएर कमाउने भने मैले होटलतिरै ध्यान दिए भइहाल्यो नि, किन अन्ततिरबाट कमाउनु पर्यो। हो त्यसले 10 ठाउँबाट कमाउने हामीलाई लालच भएर पनि होला र एउटा कृषिलाई सस्टेन गर्न नसकेको त्यसलाई चाहिँ त्यो होला जस्तो लाग्छ।
हस्, गोयल सरबाट सुन्नु।
धन्यवाद।
भिजन के हो
यो यही भिजन के हो भन्ने विषय हो।
एउटा प्रश्न आएको थियो, भिजन के हो भनेर। I think हेर्नुहोस्, ठुल्ठुलो कुरा गर्न मिल्छ, नेताजीहरूले पनि धेरै ठुल्ठुलो कुरा गर्दैला, तर मलाई के लाग्छ भने भिजन भनेको आज हामी जहाँ छौँ त्यहाँबाट आवश्यकता के हो त्यतिलाई पुरा गर्नेलाई लिन सक्ने भिजन पनि भिजनै हो। धेरै ठुलो कुरा गरिराख्नु पर्दैन, एउटा अस्वस्थ मान्छेलाई स्वस्थ हुँ भन्ने नै उसको चाहना हुन्छ र त्यो अनुसारको भिजन र भिजन ठुलै भिजनलाई परैसम्म हेर्छु भन्ने सोच राखेर र प्र्याक्टिकल आफूसँग व्यवस्था छैन भने त्यो भिजन काम लाग्दैन। र नेपालको कन्टेक्स्टमा मलाई एउटा कुरा भन्न मन लागेको के छ भने हामी आयातित भिजनमा बढी कुदिरहेछौँ। हाम्रो आफ्नो इन्डिजिनियस हाम्रो जस्तो अहिले हेलो गडबड यो जस्तो एक दुईवटा इक्जाम्पल म भन्छु। अब हामीलाई इन्भाइरोमेन्टकै कुरा गरौँ न, समहाउ हामीले इन्भाइरोमेन्टको कुरालाई आत्मसात गरेको छैनौँ कि यो जति पनि कुरा इन्भाइरोमेन्ट रिलेटेड आउँछन् यी बाहिर विदेशीहरूको एउटा इन्टरनेसनल कुराहरू भइरहेछ, त्यसको कारणले यहाँ चाहिँ फन्ड्स पनि आउँदो रहेछ र त्यो फन्ड्स हामीले युज गर्नलाई पाउँदाखेरि हामी त्यसलाई नै आफ्नो भिजन मान्छौँ। तर हाम्रो डेभलपमेन्ट फेजमा इन्भाइरोमेन्टलाई कम्प्रोमाइज गर्नुपर्ने पनि बाध्यता छ। हामीले चाहिँ लग्जरी लिन सक्दैनौँ, तर कुन हदसम्म गर्ने, कसरी रिस्पोन्सिबल भएर गर्ने भन्ने कुरा is more important हुन जान्छ कि। किनभने आज डेभलपमेन्ट नगरौँ, कुनै इन्टरनेसनल संस्थाले आएर हामीलाई के सिकाइदिएछ भने यो तपाईँको यसमा इन्भाइरोमेन्ट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत यो काम चाहिँ, तर अब त्यहाँ त्यतातिर जाउँ, हाम्रो आफ्नो संस्कार र हाम्रो आफ्नो अपब्रिङ्गिङले त्यो कुरालाई हामीले एक्सेप्टै गर्दैनौँ। र त्यो आज एउटा हाइड्रोमा यदि इएसजी पुरै तरिकाले लाउने हो भने हाइड्रोको कस्ट बढ्छ। अब हामीले त्यसलाई कस्ट मान्छौँ, जबकि लङ टर्ममा that's a big investment for the society हो। सोसाइटीले बेनिफिट गर्छ, हाम्रो सेक्टरहरूले बेनिफिट गर्छ र इन्भाइरोमेन्टमा आउने बेनिफिटहरू हामी पाउँछौँ भन्ने कुरा हामी मान्नै तयार छैनौँ। र अहिले ब्याङ्किङमा पनि हामीलाई अप्ठ्यारो के हुन्छ भने भिजन त छ, we should be environmentally socially responsible and त्यो गाइडलाइन्सहरू पनि छन्, तर डेभलपर कहाँ गयो भने त्यो त्यति कुरा इम्प्लिमेन्ट गराउनलाई there is a cost and no developer is ready. कुनै डेभलपर त्यसको लागि पैसा खर्च गर्न चाहँदैन। भनेपछि हामीलाई विदेशी फन्ड पनि चाहिएको छ, तर हामी त्यो इएसजी मान्न पनि तयार छैनौँ। सो हाम्रो भिजन मात्रै भनेर हुँदैन, भिजनसँग आउने कुराहरूलाई हामीले कसरी प्र्याक्टिकली गर्छौँ, त्यसको लागि रिसोर्सेस कसरी गर्छौँ, गभर्मेन्ट कति कमिटेड हुन्छ, प्राइभेट सेक्टरले त्यसलाई कसरी एक्सेप्ट गर्छ। अब यो कुराहरू चाहिँ भिजन त अब सजिलो छ भनिदिनलाई, Nepal should be educated country, यो ऊ सबै कुरा, एभ्रिबडी should be सुखी, नेपाली सुखी देश, सबै कुरा गर्न सकिन्छ।
तर इच एन्ड एभ्री सेक्टरको लागि आफ्नो रिसोर्सेस र आफ्नो साधन स्रोतसँग तालमेल बसाएर गर्ने vision is the right vision हो र त्यही नै हामीले लिन सक्नुपर्छ र त्यसैमा काम गर्न सक्नुपर्छ भन्ने बुझाइ।
हस् हस्, यो कार्यक्रममा सहभागिताका लागि एनएमबी ब्याङ्कका अध्यक्ष मनोज गोयल, त्यसै गरी राजनीतिज्ञ उद्यमी शिक्षासेवी उमेश श्रेष्ठ र सिद्धार्थ ग्रुप अफ हस्पिटालिटीका अध्यक्ष लक्ष्मण नेउपानेप्रति आभार व्यक्त गर्दै यहाँहरू सहभागी सबैप्रति आभार व्यक्त गर्दै अहिलेलाई यो श्रृङ्खला यति नै। नमस्कार।